झम्के फुली नाकैमा बोलाके यसपालि त घरबार होला के, खरको छानो बर्खामा चुँदैन यो चालाले घरबार हुँदैन। पटुकीले कम्मरमा बानेर लैजाउ कि त मैयालाई तानेर, आलु बोडी तरकारी खानलाई ह्याउ छैन तानेर लानलाई। बैसा छन् नबस गम्केर तानुला नि अगाडि लम्केर, आलु बोडी तरकारी खानलाई ह्याउ छैन तानेर लानलाई। यति गरौँ। सरसर बतास चल्यो हुरुरेको पाखामा, मन मेरो अल्झी गयो गजलु आँखामा। सरसर बतास चल्यो हुरुरेको पाखामा। तपाईँलाई अभियानमा अरू अरू बोलिदिएला।
धेरै राम्रो। नवीन न्युजको स्टुडियोमा वरिष्ठ कलाकार धुर्ब खड्काज्यू हुनुहुन्छ। आज हामीसँग कुराकानी गर्नको लागि उहाँसँग लामो समयको अनुभव, सङ्घर्ष, सफलता र कला सङ्गीत, विशेष गरी गीत सङ्गीतका कुराकानीमै रहेर, केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सुरुमा यहाँलाई धेरै धेरै धन्यवाद, निमन्त्रणलाई स्वीकारेर आइदिनु भयो।
हजुर हजुर। अब यो हामी कलाकारहरूले हामी आफ्नो कला आफ्नो दर्शक श्रोतालाई नै पस्किने हो, आफ्ना लागि हामी होइनौँ, हाम्रा दर्शक श्रोताहरूको लागि नै हौँ हामीहरू। अब यहाँहरूले सम्झे बेलामा हामी आइपुगेनौँ भने हाम्रै लागि घाटा छ, मतलब त्यो हामीले हाम्रो लागि चाहिँ नि राम्रो हुन्न। त्यो कारणले गर्दाखेरि मेरा दर्शक श्रोताहरूसँग नजिक पुग्ने माध्यम नै तपाईँहरू हुनुभएको हुनाले यो त म त अवसरको रूपमा लिन्छु।
पुरानो भनेको लगभग तपाईँ 4 दशक अघिदेखि नै गीत गाउँदै हुनुहुन्छ, सङ्गीतमा योगदान दिँदै हुनुहुन्छ, विभिन्न क्षेत्रमा योगदान दिँदै हुनुहुन्छ। अहिलेको पुस्तालाई तपाईँको बारेमा थाहा नहुन सक्छ, तपाईँको सुरुवातबाटै जाउँ न, हजुरले कति सालदेखि गीत गाउन थाल्नु भएको?
हजुर, मैले अब अनौपचारिक कुरा गर्ने हो भने मैले नजान्दा बेलादेखि है, औपचारिक रूपमा चाहिँ नि म रेडियो नेपालमा स्वर परीक्षा पास गरेको चाहिँ नि 2032, गाउन थालेको पनि 2032बाटै हो।
हजुरको रेडियो नेपालमा पास भएको पहिलो गीत कुन थियो?
हजुर, मैले स्वर पास भएको गीत चाहिँ मैले अर्काको गीत गाउन पाइन्थ्यो त्यो बेला। म आफै पनि परिपक्व कलाकार भइसकेका थिइनँ। आवाज म सबैको गीतको कपी गर्न सक्थेँ, सबैको भने अब चलेका गीतहरूमा जस्तोको तस्तो गाउन सक्ने चाहिँ भएको, तर यो सुरतालको ज्ञान चाहिँ नि भइ नसकेको त्यो अवस्थामा थिएँ। त्यो कारणले मैले आफ्नो तर्फबाट गीत बनाउने, सङ्गीत भर्ने भन्ने जस्तो कुराहरू मैले गरिनँ। त्यसका लागि रेडियो नेपालले पनि बन्देज लगाएको थिएन। जुन गीत गाए नि गाऊ, सुर हेर्ने हो ताल हेर्ने हो भन्ने खालको लगाएको हुनाले मैले एउटा गीत रामशरण नेपालीको टलक्क टल्किने सियो नबोल्नेलाई बोलाउने मन थियो ठमेल ठमेलमा भन्ने गीत एउटा गाएँ। त्यो गाइसकेपछि अर्को गीत पनि गाइदिनलाई कुरा भयो, आदेश भयो। त्यसपछि मैले एउटा के नेपाली नेपालको धरहर टोपी खस्यो हरर बुटी चोली लाउली साइली हिँडन हेर्न सहर भन्ने गीत देवकुमार नेपाली उहाँको गीत गाएँ, दुईवटा गीत गाएँ। अनि ठिक छ भन्ने कुरो गर्नुभयो। त्यो त धेरै भिडभाड थियो। मैले आफ्नो गीत गाएँ अनि अरूहरूको पनि सुनेँ। त्यहाँ धेरैको गीत सुन्दाखेरि म त उहाँहरूको भन्दा राम्रो गाउने रहेछु भन्ने चाहिँ लाग्यो, पास भएँ।
त्यो बेला त अहिलेको जस्तो स्टुडियो, गीत गाउने स्टुडियोदेखि लिएर रेकर्ड गर्नेदेखि लिएर विभिन्न अभिलेख गर्नेहरू माध्यम केही थिएन होला, सायद रेडियो नेपाल बाहेक अर्को विकल्प केही थिएन होला।
थिएन। रेडियो नेपाल आफूलाई प्रस्तुत गर्न जाने, पब्लिकको सामु जाने माध्यम रेडियो नेपाल थियो। रेडियो नेपालले उजागर गरिदिइसकेपछि अन्य मिडियाहरू, मतलब पेपर मिडियाहरूले र अलि अब एफएम मिडियाहरू पनि अलि पछि आयो। त्यो बेलामा रेडियो नेपालको विकल्प थिएन र हामी जस्तो पेपर मिडियामा जानको लागि हामी गण्यमान्यभित्र पर्दैनथ्यौँ। रेडियो नेपालले हामीलाई चिनाइदिइसकेपछि अनि पेपर मिडियाले खोज्ने काम भयो अलि पछि गएर, अनि त्यसपछि त्यता पनि जान थालियो, न त रेडियो नेपालको विकल्प थिएन।
अहिले त गीत गाउँछु भन्यो भने जहाँसुकै कुनाको पनि, जस्तै काठमाडौँ नजिक र काठमाडौँको आसपास मात्रै नभएर कर्णालीदेखि सुदूरपश्चिमदेखि सुदूरपूर्वसम्मका मान्छेहरूले आफ्नो प्रस्तुति दिनलाई धेरै प्लेटफर्म छ,
हो, छ
धेरै एफएमहरू छन्, धेरै रेडियो छ, युट्युब च्यानल छ, अझ केही नहुनेको लागि पनि टिकटक छ।
छ छ
टिकटकमै आफ्नै आइडी बनायो, आफ्नै आइडीमा गीत गाए पनि मान्छेले चिन्छन्, अलि सजिलो भयो होला। तर त्यो बेला तपाईँहरू आफू गायकको रूपमा स्थापित गर्न कतिको सङ्घर्ष गर्नु पर्यो?
यस्तो भयो। मलाई सङ्घर्षको अनुभव त खासै भएन। किन भएन भन्नुहुन्छ भने मलाई यो प्रोफेसनल कलाकार बन्छु भन्ने हिसाब त्यस्तो चाहिँ नि मलाई हुनै भएन, त्यो आकाङ्क्षा नै भएन मलाई। म व्यावसायिक कलाकार हुन्छु भन्ने मलाई त्यो सोचै भएन। अनि मैले एउटा कुरा त्यहाँ रह्यो। दोस्रो कुरा के रह्यो भने रेडियो नेपालमा गीत गाउन जाने भनेको यो सामान्य मान्छेको बसको कुरा होइन, यो ठुलाबडाहरूको मात्रै हो त्यो क्षेत्र भन्ने लाग्थ्यो। म आफूलाई ठुलोबडामा गन्दैन थिएँ, ठुलोबडा हौँला भन्ने सोच पनि होइन मेरो। त्यो कारणले मलाई यस्तो होइन, मैले आफूले गीत त आफ्नै लागि भनेर सिकेँ। र हिजो मैले गीत गाउन सुरु गर्दाको अवस्थामा आफ्नै पनि आर्थिक अवस्था बलियो थिएन, अनि गाउँमा एका दुईले रेडियो किनेर लिएर आउँथे, अनि त्यो रेडियो पनि उनीहरूको इच्छा लागेको बेला बज्थ्यो, इच्छा नलागेको बेला बज्दैन थियो। अनि त्यो उनीहरूले इच्छा लागेको बेला रेडियो खोलेको बेला खुर्र दौडेर फलानाको घरमा रेडियो बज्यो भनेपछि दौडेर गएर रेडियो सुन्ने। अनि रेडियो खोलिया बेला रेडियो सुन्ने पनि फेरि के छ भने हजुरबा तब्काका व्यक्तिहरू फलाइचामा बस्ने, बुवा तब्काका व्यक्तिहरू पिँढीमा बस्ने, हामी नाति र भारीभुरी तब्काका व्यक्तिहरू चाहिँ नि बलैसी र आँगनमा बस्ने। अनि त्यसरी हामीले सिक्नु पर्थ्यो। पालीमा रेडियो झुन्डिन्थ्यो, अनि त्यो सुन्ने आउने गरिन्थ्यो। अनि त्यो दुर्लभ र तर चाहिँ के हुन्छ भने यो कुनै पनि बेला एउटा गीतले एउटा आफ्नो वर्चस्व जमाइराखेको हुन्छ, जहिले पनि हुन्छ। अब त्यो बेलामा वर्चस्व जमाउने गीतहरू पनि थिए, अनि ती गीतहरू सधैँ त बज्दैनथे। अनि त्यो आकल झुकल बजाए बेला, रेडियो खुलेको बेलामा, आफू त्यहाँ पुग्न सकेको बेलामा अनि कापी लिएर बस्यो, त्यो शब्द टिप्यो, लय टिप्यो, लय त चाहिँ त्यति गुनगुनाइन्थ्यो, शब्द टिप्यो। यो पटक पुरा भएन गीत, अर्कोचोटि सुन्दाखेरि बज्यो भने फेरि त्यो खाली ठाउँ भरेर गीत तुर्यो, अनि घर आएर प्र्याक्टिस गर्यो, अनि फेरि तयार भइसकेको कपी गीतहरू अनि रेडियो बजेको समय ठाउँमा पुग्दाखेरि अनि रेडियो सुन्यो, सुन्दाखेरि त्यो रेडियोको सँगसँगै अनि आफू पनि गुनगुनाउँदाखेरि त्यतिखेर परिपक्व भइ नसकेको आवाज आफ्नो, अनि यो नगा तेरो गीत सुन्ने कि रेडियोको गीत सुन्ने भन्थे। कहिले कहिले बसेको ठाउँबाट उठेर हिँड्नु पर्थ्यो है, डिस्टर्ब गर्यो भनेर। अनि पछि गइसकेपछि गीत जस्तो तस्तो गाउने भएपछि अनि त्यो रेडियो ध्वनिले बाहेकका पनि गीत सुन्न मन लाग्यो, तैँले त फलाना गीत त गाउनु राम्रो गाउँदो रहेछस्, एकचोटि गाएर हामीलाई पनि सुना न भनेपछि फरमाइस आउन थाल्यो। अनि उता सुनायो, उता सुनायो, उता सुनायो, अनि लोकगीत कण्ठ गर्यो, आधुनिक गीत कण्ठ गर्यो, अनि हिन्दी गीत कण्ठ गर्यो, चलेका चलेका गीतहरू कण्ठ गर्दै गएपछि जहाँ गए पनि म त एउटा गीत गाउने मान्छेको रूपमा टोल छिमेकमा चिनिने भएछु। यसो गर्दै गर्दा एकजना दाइले, आरके धर्मस्थली, जो पत्रकार साहित्यकार, उहाँ गीतकार पनि हुनुहुन्छ, अनि उहाँले चाहिँ नि मेरो नजिकको दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ नि तिमी राम्रो गीत गाउन सक्दो रहेछौ भाइ, रेडियो जान्छौ भन्नुभयो। रेडियो जान्छौ भनेपछि त मलाई जिस्काएको जस्तो लाग्यो। मलाई उहाँले
त्यो कति सालतिर होला त्यो त?
यो 31 सालतिरको कुरा हो यो चाहिँ। अनि कहाँ दाइ यो रेडियो नेपाल जाने हो त हाम्रो बसको कुरा हो र मैले त्यसो कल्पना नै गरेको छैन भने, होइन स्वर राम्रो भए मान्छे जाने हो, तिम्रो स्वर राम्रो छ त, जान्छु भन न, पुऱ्याउने जिम्मा मेरो भनिसकेपछि उहाँको रेडियोबाट गीत बज्न थालिसकेको हो भने उहाँ हैसियत भएको मान्छे, अनि उहाँले चाहनुभयो भने पुगिन्छ कि क्या हो भन्ने एक मन लाग्यो पनि। अनि त्यसपछि साँच्चै सकिन्छ होला दाइ भने सकिन्छ, ल अबको स्वर परीक्षामा तिमी जाने भन्नुभएको थियो। पछि त दाइ र मेरो छुटुम्बा, दाइ कता लाग्नु म कता लागेँ, त्यत्तिकै भयो। आफ्नो गाउने काम त कन्टिन्यू गइ नै राखेको थियो। त्यसपछि दाइले त्यति भनेपछि उकासेपछि म अलि धेरै गाउने भएँ। म बाटो हिँड्दाखेरि एक्लै गीत गाएर हिँड्ने भएँ, गोठालो जाँदा नि गाउने भएँ, काम गर्दा नि गाउने भएँ। यहाँसम्म कि मुखमा भएको घाँस निलिसकेपछि अर्को घाँसको तयारी हातमा छ, अनि त्यो हातमा भएको घाँस हातमा हुँदा हुँदै पनि गीत गाउने
कति धेरै लगाव है हजुरको त्यो बेलाको।
है। अनि तपाईँको के छ भने अब गाना गीत गाउनु भनेको सरस्वतीको then, सरस्वतीको पुत्र, सरस्वतीको सम्पत्ति भन्ने चलन छ। अनि देउताको नाम चाहिँ नि जहीँ त्यहीँ लिनुहुन्न, खाने बेला लिनुहुन्न, अनि शौच गर्दा लिनुहुन्न भन्ने पनि थियो। तर त्यो लिनुहुन्न भनेर मान्छेले भन्दा भन्दै पनि त्यो त्यति लगाव भइएछ कि शौचालय बस्दाखेरि पनि गीत गाउने, खाना खाँदाको त्यो ब्रेकको त्यो ब्रेक लगाएर भए पनि गीत गाउने जस्तो हुँदाखेरि त के हुन्छ भने एउटा मापदण्डमा पुग्न सकिने भएछ क्या गीत चाहिँ नि।
त्यति बेला नि स्वर परीक्षा चाहिँ वर्षमा एकपटक मात्रै हुन्थ्यो कि?
होइन, त्यो रेडियोमा 3-3 महिनामा हुन्थ्यो, वर्षको 4 पटक, 3 चौको 12 4 पटक हुन्थ्यो। मैले चाहिँ नि 32 सालको असोज मसान्तमा हुने स्वर परीक्षामा सहभागी भएर नाम निकालेको मैले।
त्यो रेडियो नेपालमा जब नाम निकालेपछि गीत गाउन पाउनुभयो, त्यति बेलाको गीतकारहरूसँग सङ्गीतकारहरूसँग तपाईँको सङ्गत हुन थाल्यो, चिनजान हुन थाल्यो।
हजुर।
त्यसपछि केही गीत गाउनुभयो, गीत गाइसकेपछि रेडियो नेपालबाटै बज्थ्यो। पहिलोपटक आफ्नै गीत रेडियो नेपालमा बजिरहेको घटना चाहिँ कहाँ हुनुहुन्थ्यो, कुन अवस्थामा सुन्नुभएको थियो, त्यो चिज चाहिँ कस्तो याद छ हजुरलाई?
होइन, कस्तो कस्तो कुरो भयो भनेदेखि तपाईँको सुरुको गीत त मैले जनक गम्भीर सिंह गायकसँग गाएँ, अनि उहाँले गीत तयार गर्नुभएको रहेछ। उहाँ चाहिँ नि आर्मीमा हुनुहुन्थ्यो, म पनि आर्मीको सैनिक कर्मचारीमा नियुक्ति लिएर गएँ। जाँदाखेरि उहाँ त्यतिखेर रेडियो नेपालको गायक भइसक्नु भएको थियो। अनि उहाँ चाहिँ नि त्यहाँ चाहिँ एउटा पपुलर गायकको रूपमा परिचित हुनुहुँदो रहेछ। पछि म गइसकेपछि म त रेडियोमा पुगिन नसकेँ मान्छे, म नि गीत गाउन थालेँ, उहाँ नि गीत गाउन थाल्नुभयो। त्यसपछि मैले गीत गाउन थालेपछि उहाँलाई गीत गाउन नदिँदो रहेछन् अरू साथीहरूले, ए अब फलानु कला आइसकेपछि तपाईँ चुप लाग्नुहोस् भन्ने खालको हुँदाखेरि हुन थाल्यो। पछि चाहिँ नि उहाँले ध्रुवजी तपाईँहरू म भएर एउटा गीत गाउनु भनेर भन्नुभयो। उहाँले ल हुन्छ भनेर पहिलो गीत उहाँसँग गाएँ। त्यो मलाई खासै अनुभव भएन। रेडियोले उद्घोष गर्दाखेरि जनक गम्भीर सिंह र धुर्बराज खड्काको आवाज भनेर भन्यो। त्यति भन्दाखेरि पनि म अलिकति गचक्क चाहिँ ठुलै मान्छे भएँ कि जस्तो गौरव त भयो, तर मेरो सिङ्गल आवाज सुन्न पाइराखेका थिइनँ। मैले त्यस बिचमा मसँग रविन्द्र बस्नेत गाँसिनुभयो। रविन्द्र बस्नेतसँग गीत गाउँदाखेरि रविन्द्र बस्नेत र मेरो आवाज हामीले एक्ला एक्लै गाएको भन्दा दुईजना मिलेर गाएको अझै चाहिँ नि तागतदार गीत भयो भनेर त्यहाँ धेरै मान्छेहरूले प्रशंसा गरे हुनाले हामीले धेरै गीत उहाँसँग गाएँ मैले। पछि वैशाख 2035 मा मैले एउटा आजभोलि बहिनी नानी के आयो चलन, बर्खुभन्दा बहिनी नानी बधुको रटन भन्ने गीत एक्लै गाएँ। त्यो एक्लै गाइसकेपछि मलाई पनि थाहा भयो मेरो आवाजको तागत कति रहेछ भनेर।
र दर्शक चाहिँ त्यतिखेर दर्शक हुनुहुन्थेन, श्रोताहरूले पनि असाध्यै मन पराइदिनु भयो त्यो गीत। त्यो त चाहिँ नि बिहानै दिउँसै बेलुकैको सभामा बज्न पनि थाल्यो, फरमाइसमा पनि धेरै आयो। अनि त्यसपछि मात्रै मैले मेरो आवाजमा केही रहेछ है भन्ने कुरा र अनि पछि हरिबहादुर रञ्जित त्यतिखेर रेडियो नेपालमा हालिमुहाली थियो, उहाँले चाहिँ नि रविन्द्र बस्नेतलाई भन्नुभएछ, रविन्द्रजी यो ध्रुवराजलाई सँग तपाईँको आवाज धेरै मिल्दो रहेछ, धेरै चाहिँ नि वेटदार चाहिँ नि गीत बन्दो रहेछ, ध्रुवको आवाज धेरै राम्रो छ तर सङ्गीतको ज्ञान लिएको छैन त्यसले, सङ्गीतको ज्ञान लिनलाई पनि त्यसलाई भनिदिनुहोस्, त्यसको आवाज र त्यसको आवाजमा भविष्य छ है भनेर पनि सुनाइदिनुहोस् है, धेरै राम्रो छ है त्यो केटो। त्यतिखेर त म भर्खर भर्खरको लुखुरी लुखुरी नै थिएँ, 18-19 वर्षको भन्नुभएछ। अनि हरिबहादुर सरले यसो भन्नुभएको छ है ध्रुवजी भन्नुभयो, म झन् उक्सेँ, ए साँच्चै अब त्यस्तो त्यस्तो दिग्गज व्यक्तिहरूले यति भन्नुभयो भन्ने कुरा भयो। एक दिन चाहिँ नि रेडियो नेपालमा के प्रसङ्गको कुरा हुँदै थियो, अनि मलाई चाहिँ नि एउटा गीत गाउनुहोस् भन्नुभयो नातिकाजीले। अनि त्यो बेलामा गोविन्दबहादुर, उही गोविन्दबहादुर उस्ताद हुनुहुन्थ्यो, अनि भैरबहादुर थापा हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ नि मलाई गीत गाउनलाई भन्नुभयो रेडियो नेपालमै। मैले त्यत्तिकै अनौपचारिक यसै भेटिँदाखेरि अनि मैले गाएँ। गाउँदाखेरि नातिकाजीले साह्रै मिठो स्वर भयो भाइ रहेछ यो भाइ, ओहो के अरे भैरबहादुरजी राम्रो गीत स्वर भए मान्छे रहेछ यो मान्छे है, मार्क गर्नु है भन्नुभयो। अनि म त झन् फुर्केँ। तर के रहिदियो भने म सेनामा जागिरेँ, अब जागिर खाइसकेपछि जागिरलाई चाहिँ नि मैले हेला गर्नुहुन्न, मैले आफ्नो ड्युटी चाहिँ राम्रोसँग गर्नुपर्छ। हुन त मेरो प्रशासनिक क्षेत्रको जागिर थियो, दिनभरि 10-5 को अफिस गर्ने, कार्यालयमै बसेर कार्यालय काम गर्ने थियो। अनि मैले तर कहिले पनि आफ्नो कामलाई चाहिँ नि तल राखेर कलालाई माथि राखेर प्राथमिकता दिएर काम गरिनँ। मैले फुर्सद समय निकाल्ने, डेट लिने, कम्पोज गर्ने, गाउने गर्दै गएँ म।
तपाईँको धेरै गीत छ, सङ्ख्यात्मक रूपमा सायद तपाईँलाई याद पनि छैन होला, तर सबभन्दा पपुलर भनेको चाहिँ झम्के फुली, त्यो चाहिँ कति सालमा गाउनुभएको थियो?
हजुर हजुर। झम्के फुली 2041 सालको असारमा गएको, 41 सालमा। त्यो भनेकै अब अहिले 40 वर्ष भयो, रेडियो नेपालबाट 40 वर्ष भयो है।
त्यो पनि रेडियो नेपालबाटै,
4 दशक त त्यसैमा भयो। रेडियो प्रवेश गराए त त्योभन्दा
8 वर्ष अगाडि, 8-9 वर्ष अगाडि,
8-9 वर्ष होइन, 8-9 वर्ष, 9 वर्ष 32
41, 9 वर्ष, 9 वर्ष।
41 भन्छ, 9 वर्ष, 9 वर्ष अगाडि नै म पसिसकेँ भनेपछि झन्डै पाँच दशकको सेरोफेरोमा परेछ। त्यो बेला गरेँ। तर यसो भयो, मैले गाएका गीतहरू तपाईँको त्यो आजभोलि बहिनी नानी भन्ने गीत यो झम्की फुलीभन्दा बढी चलेको, बढी सुन्ने श्रोताहरूले मन पराइदिनु भएको, जहिले फरमाइसमा आउने, कम्पिटिसन गऱ्यो भने पनि जहिले पनि त्यही फर्स्ट हुने गरिरहन्थ्यो। अनि त्योभन्दा पछि म जागिरको सिलसिलामा जिल्लामा जानु पऱ्यो, धरान थिएँ म, धरान थिएँ। धरानबाट म झापा गएँ, झापाबाट चाहिँ काठमाडौँ फर्केर आउँदाखेरि 5 वर्ष भएछ। 5 वर्षपछि मैले पहिलो महिला आवाजसँग आफ्नो आवाज मिसाएको गीत 42 सालमा होइन 40 सालमा, 40 सालमा काठमाडौँ आएर गीत रेकर्ड गरेँ। त्यो गीत गरेँ मैले तीर्थकुमारी रचना जीसी र मेरो मेल साथीमा चाहिँ नि रविन्द्र बस्नेत, 4जना भएले गऱ्यो। कम्पोज पनि मेरै हो, शब्द चाहिँ नि विदुर खड्काको। त्यो गीत गरेको, त्यो गीतले फेरि त्यो बहिनी नानी आजभोलि बहिनी नानी गीतलाई नै माइनस गर्ने किसिमले अगाडि आयो। तर रेडियो नेपालमा त्यो 3 महिनाभन्दा बढी टिकेन त्यो गीत। किन टिकेन भन्दाखेरि त्यहाँनिर खोइ बाहिरको गायकहरूले गाएका गीतहरूलाई अलि त्यहाँको चाहिँ नि हालीमुहालीहरूलाई अलि मन नपर्ने रहेछ कि, त्यो मेरो कार्ट्रिजको कपी नै हरायो। त्यसपछि त्यो कार्ट्रिज कपी हराए पनि स्पुलमा रेकर्ड हुन्छ, एउटा स्पुलमा 10वटा गीत रेकर्ड हुन्छ, अनि 10वटा गीत मध्येको एउटा गीत मेरो पर्थ्यो। अनि स्पुल हराए के अरे कार्ट्रिज हराए पनि स्पुलबाट फेरि कार्ट्रिज कपी गरेर गाउन के अरे बजाउन सकिन्थ्यो।
किन बजेन भनेर म रेडियोमा बुझ्न गएको थिएँ। हाम्रो शब्दकार हाम्रो विद्रोह खड्काजी उहाँ नै पुग्नु भएको रहेछ। गीत त टक्कै रोक्यो, यो त एक सभामा बजेन भने पनि किन बजेन भन्न प्रश्न गर्न सकिने अवस्थामा त्यो गीत पुग्यो। झम्केफुलीभन्दा धेरै पपुलर भइसकेको थियो त्यो समयमा। पछि चाहिँ नि गणेश परियार दाईलाई सम्पर्क गर्यो, हाम्रो गीत त काटी छैन भन्दाखेरि उहाँले यताउति खोज्न लगाउनु भयो, पाउनु भएन। म अझ कुनै कार्यक्रमले लगेर बिर्सिएर चाहिँ नि नपठाएको हो कि एक हप्ता मलाई खोज्न दिनुहोस् है भन्नुभयो। एक हप्तापछि जाँदाखेरि ल त्यो काटी त इन्टेन्सनली नै हराएको बुझियो, तपाईँलाई स्कुलबाट म सारिदिन्छु भन्नुभयो। अनि स्कुल खोज्दाखेरि स्कुल पनि छैन। स्कुल छैन भनेपछि त्यो एउटा गीत त मेरो लागि अब त्यो शत्रु लाग्यो होला, त्यो अरू 9 गीत पनि मेरा चाहिने सँगसँगै सती गए मेरो गीत सँगसँगै। अनि अब ती गीत के के थिए मलाई थाहा भएन, मेरो गीत हरायो।
त्यसको अभिलेख अरू खोजेर कहीँ पाइँदैन।
अनि पाइँदैन बल्ल अभिलेख अब शब्दहरू खोजेर पाइँदो होला, शब्द त मैसँग पनि छन्। अनि त्यो गीत नभएपछि गणेश दाइले भन्नुभयो अब तपाईँलाई म यो गीत रि-रेकर्ड गराउँछु, त्यो राम्रो गीत थियो, म रि-रेकर्ड गराउँछु है भन्नुभयो। मैले भने दाइ पहिला हामी आधुनिक गीत र लोकगीत अरू सबै गीतहरू रेडियो नेपालको पुरानो स्टुडियोमा रेकर्ड हुन्थ्यो। अनि पछि चाहिँ नि उहाँले त्यसो भनिदिएको अवस्थामा स्टुडियो फुट्यो भनौँ, अब आधुनिक गीत नयाँ बिल्डिङमा, लोकगीत चाहिँ नि पुरानै बिल्डिङमा रेकर्ड गर्ने भनेर पछि त म्युजिसियनहरू पनि बाँडियो। म्युजिसियनहरू त जम्मा पहिला चाहिँ जुन चाहिँ नि चाममा चाहिँ गीत रेकर्ड भएको थियो त्यो गीत चाममा गीत मेरो गीत रेकर्ड हुने भएन। अनि मैले अब त्यो डुप्लिकेटमा पनि जाने भयो भनेपछि मैले गणेश दाई मलाई चाहिँ नि पुरानै म्युजिसियनहरू सबै दिनुहुन्छ भने म गाउँछु, नत्र म गाउँदिनँ भने। अब त्यो त मेरो हातमा छैन भन्नुभयो, त्यसभए म गाउँदिनँ, छोडिदिनुहोस् त्यसभए। एउटा जन्म्यो मऱ्यो, अब कुनै दिन मलाई मौका पऱ्यो भने म गरौँला, अहिले मैले गरिनँ भनेर भने। हाम्रो गीत लेख्ने साथीले पनि त्यही भन्नुभयो, त्यो चाममा गीतहरू अब आउन गाह्रो हुन्छ भन्यो।
अभिलेखमा रहेको चाहिँ झम्के फुली नै है।
अनि त्यो भयो।
अभिलेख त्यो त अझै पनि अभिलेखमा छ नि।
अनि होइन छ, त्योभन्दा पछाडि नै अरू गीतहरू पनि गरियो गर्नु त। अनि त्योभन्दा लगत्तै चाहिँ झम्के फुली गरियो, झम्के फुली पनि गरियो। झम्के फुली दुइटै त्यो गीत त अघिल्लो मैले 40मा गरे कति बोलाउँ भन्ने गीत र 41मा गरेको झम्के फुलीले दुइटै गीतलाई मैले धेरै मिहिनेत गरेको छु। त्यो मेहनतको फल त्यो दुइटै गीतले मलाई दिएको थियो। झम्के फुली चाहिँ नि मलाई अझ भन्ने हो भने त्यो कति बोलाउँ भन्ने गीतभन्दा त्यो झम्के फुलीलाई भन्दा त्यसलाई प्राथमिकता दिएको गीत अझ त्यो मलाई मनपर्ने गीत।
रेडियो नेपालमा चाहिँ झम्के फुली तर चल्यो होला लामो समय।
अनि लामो होइन, झम्के फुलीको विषयमा पनि त्यहाँ धेरै मान्छेहरूले त्यो छिड्की हान्दै थिए, छिड्की हान्ने काम त्यसलाई पनि सुरु भइराखेको थियो।
सङ्ख्या
तर के भइदियो भनेपछि त त्यो श्रोताहरूले बल गर्यो त्यहाँ चाहिँ नि त्यो गीत पनि छिट्टेको उछिट्टै आयो, आइसकेपछि त्यो त चाहिँ नि भित्रबाट भन्दा पनि बाहिरबाट बढी बढी खोजी भयो। अनि त्यो गीतलाई शत्रु लाग्न सक्ने ठाउँै भएन, त्यो भएपछि चलिरह्यो।
हजुरलाई अप्ठ्यारो लाग्दैन भने त्यो गीत त थोरै त गाइदिनै पर्यो।
हजुर हुन्छ। झम्के फुली नाकैमा बोलाके यसपालि त घरबार होला के, खरको छानो बर्खामा चुँदैन, यो चालाले घरबार हुँदैन, पटुकीले कम्मरमा बानेर लैजाउ कि त मैयालाई तानेर, आलु बोडी तरकारी खानलाई ह्याउ छैन तानेर लानलाई, बैसा छन् नबस गम्केर तानुला नि अगाडि लम्केर, आलु बोडी तरकारी खानलाई ह्याउ छैन तानेर लानलाई। यति गरौँ।
त्यसपछि यो गीतपछि अब यो अभिलेख राख्ने अथवा चाहिँ आफैले रिल बनाउने विभिन्न म्युजिक स्टुडियोहरूको सुरुवात चाहिँ कति सालतिरबाट भयो?
हजुर हजुर। यो अब रेडियो नेपालले त पहिला सुरुमा 7 सालमा स्थापना भएदेखि त्यो लाइभै गाउने चलन थियो। फरमाइस आयो भनेदेखि पनि फरमाइसमा गीत गाउनलाई पनि त्यो फरमाइसमा परेका गीतहरू गाउनको लागि स्टुडियोमा उपस्थित भएर गाउनु पर्थ्यो अरे त्यो 2007 सालपछि केही वर्ष। तर रेकर्डिङ भएको समय चाहिँ कहाँदेखि ठ्याक्कै फलानु मितिबाट भनेर त मलाई थाहा भएन। अब तर अलि अगाडि जस्तो चाहिँ नि उसले के अरे चाहिँ नि यो एकान्छा ठट्टैमा आयो बैसे जान लाग्यो जस्ता चाहिँ नि गीतहरू, कुमार बस्नेतको च्याङ्वाई च्याङ्वा जस्ता, अनि त्यस्तै चाहिँ नि सरोज गोपालको देउराली उकाली चढेर जस्ता गीतहरू चाहिँ नि अलि अगाडि मेरो विचारमा 25 साल 25-26 सालदेखि नै रेकर्डिङमा रेकर्ड भएका गीतहरू बज्न थालेको थियो। तिनै गीत बार बार बजिया हुनाले तिनै गीतलाई हामीले सिको गर्दै चाहिँ नि हामीले पनि गीत पछ्याउँदै गाउँदै गर्दाखेरि कलाकार हुन आइपुगेको हौँ। भनेपछि अब त्यो सम्भवतः 20-21 सालभन्दा पछाडि होला रेकर्डिङ सुरु भएको।
तपाईँ त यो गीत सङ्गीतमा प्रतिलिपि अधिकारको पीडितमध्ये सायदै न्याय माग्न जाने चाहिँ पहिलो व्यक्ति पनि पर्नुहुन्छ होला।
हजुर, हो हो हो
यो कति सालतिरको घटना तपाईँहरूले यो प्रतिलिपि हाम्रो चाहिँ क्षति, हामीलाई क्षति बेहोऱ्यौँ भनेर मुद्दा हाल्न जानुभएको चाहिँ?
हो हो हामी हो यो चाहिँ नि हाम्रो 61 सालको लास्टतिरको कुरा हो, 61 सालतिरको होला, लास्टतिरको कुरा होला।
घटना त अगाडिकै हो,
घटना चाहिँ अब त्यही 61 सालको सुरुतिरको कुरा हो। अनि हामीले त्यो गीत रोक्न मलाई त त्यति थाहा पनि थिएन। राम थापाजीको लेकाली चोयाको डोको पनि परेको रहेछ। अनि राम थापाजीको फेरि त्यो गीत रेकर्डिङ सकेर रिलिजको तयारीमा लागिरहनु भएको रहेछ। अनि त्यो तयारीमा लाग्दै गरेको बेलामा ब्लु डायमन्ड भन्ने एउटा चाहिँ वितरक संस्थाले बाहिर ल्याउन लागेको कुरा सुन्नुभएछ उहाँले। सुन्नुभएर त्यहाँ गएर बुझ्दाखेरि हो भनेपछि उहाँले त्यो ब्लु डायमन्डलाई एउटा निवेदन दिनुभयो, यो गीत मेरो गीत हो, यो चाहिँ नि मलाई नसोधिकन चाहिँ यो लगिएको हो, अब यो गीत मैले आफैले उत्पादन गरेर फेरि पुनः उत्पादन गरेर मैले बजारमा ल्याउँदैछु, यो गीत चाहिँ नि बन्द गरियोस्, रेकर्डिङ के अरे यो वितरण बन्द गरियोस् भनेर उहाँले चाहिँ लिखित निवेदन दिनुभयो। लिखित दिँदाखेरि ब्लु डायमन्डले यो चाहिँ नि सन्तोष सुवेदी भन्ने मान्छेसँग हामीले प्याकेजमा किन्यौँ, मेरो पैसा लगिसक्यो उसले, पैसा लगिसकेको हुनाले त्यो मान्छेले पैसा फिर्ता दियो भनेदेखि मैले यो गीत फिर्ता गर्छु, पैसा दिएन भने त म त व्यापारी हो, मैले गीत क्यान्सल गर्नु मिल्दैन, उहाँसँग कुरा गर्नुहोस् भनेपछि सन्तोषसँग राम थापाजीले कुरा गर्दाखेरि लोकगीत साझा सम्पत्ति हो, साझा सम्पत्तिमा चाहिँ मेरो पनि हक लाग्छ भनेर मैले यो काम गरेँ। तपाईँलाई अन्याय भएको भने न्याय खोज्न जानुहोस् न्यायालयमा भनिदिनु भइसकेपछि राम थापाजीले हामीलाई सङ्गठित गर्नुभयो। त्यो गीतमा 8वटा गीत थियो, 8वटा गीतमध्येमा मेरो जम्की फुली पनि परेको थियो, छत्र गुरुङको सोधरामालाई परेको थियो, भारती उपाध्यायको मैछोरी सुन्दरी परेको थियो। अनि यी हामी सबैजना जम्मा भएर हामी कपिराइटको अन्तर्गत चाहिँ नि
जो जो पपुलर थियो त्यो सबै नै कलेक्सन गरे रहेछ।
8वटा गीत त्यो सबैभन्दा हिटलिस्टमा परेका गीतहरू सबै चाहिँ नि उहाँले रि-रेकर्ड गराएर जानुभएको रहेछ। तर पछि त्यो गीत सुन्दाखेरि त्यो के हुन्छ भने गीतमा सुर हुन्छ, ताल हुन्छ, लय हुन्छ, तर पन हुँदो रहेछ क्या।
हो,
पन चाहिँ नि अब त मेरो गीत गाउने भाइले धेरै प्रयास गरेको छ, तर मेरो गीतले दिएको पन चाहिँ नि उसले समात्न सकेको चाहिँ रहेनछ। अझ मेरोभन्दा पनि राम्रो गरेछ भाइ भन्ने ठाउँ चाहिँ रहेनछ, गाउनु चाहिँ गाएछन् उनीहरूले। अनि पछि चाहिँ नि हामीले रोक्यौँ, रोक्यौँ, त्यो रोकन्जेल ढिलो पनि भयो। पछि मुद्दा पनि हामीले जित्यौँ। उसले अब उत्पादन बन्द गरेर क्षतिपूर्ति दिनु भन्दिएन अदालतले, उत्पादन रोक्नु भन्ने चाहिँ नि मात्रै भयो, फैसला भयो।
कति वर्ष लाग्यो त्यो न्याय पाउनलाई?
हामीले त्यो गर्नलाई त्यति एक वर्षको हाराहारी नै भयो होला लाग्यो। तर के छ भने यो अब अहिले त झन् साह्रै गाह्रो स्थिति आइसक्यो। अब मेरो गीत भन्नुहुन्छ भने धेरै गीतहरू कसैले हात झिकेर लगाएका छन्, कसैले खुट्टा झिकेर लगाएका छन्, कसैले कान झिकेर लगाएका छन्, कसैले नाक झिकेर लगाएका छन्, मलाई नाङ्गो बनाइसकेका छन् है। धेरै गीत गइसक्यो। अब कतिले मुद्दा हाल्न जाने, मुद्दा हाल्न जाँदा नि एउटा गीतमा मुद्दा हाल्न जाँदाखेरि
तपाईँको आफ्नै त्यो झम्के बोली पनि तपाईँको आफ्नो युट्युबमा छैन नि त, अर्कैको युट्युबमा छ नि।
होइन यसो छ, त्यो चाहिँ नि हाम्रो सल्लाहमा भएको, सल्लाहमा भएको त मैले सहमत चाहन्छु।
ए, त्यो चाहिँ सहमतिमा।
यहाँ के प्रयो भनेदेखि सुनिता दुलाल बहिनीले उहाँलाई एउटा मसँग गीत गाउने रहर, दोस्रो झम्की फुली गाउने रहर, अनि उहाँलाई त्यो झम्के फुली चाहिँ नि अब पुनर्रेकर्ड गर्नलाई उहाँसँग म मेरो आवाज मिसाएर गाउने उहाँलाई रहर रहेछ। अनि उहाँले धेरै चाहिँ नि अनुरोध गर्नुभयो। अनि मैले शर्तहरू राखेँ। अनि उहाँले भन्नुभएको थियो तपाईँले मुख बोलेको पैसा दिन्छु दाइ, त्यति गरिदिनुहोस्, अनि सुनिता दुलालको गीतभित्र पर्ने गरेर चाहिँ तपाईँले दिनुपर्छ भनेर भन्नुभयो उहाँले। अनि मैले त्यसो होइन, त्यो गीत मेरो मात्र गीत होइन, अब त सबै साझा नेपालीको गीत भइसक्यो, सबैको चाहिँ गीत भइसक्यो।
सबैको मुख मुखमा छ,
त्यसले गर्दा मैले त्यसलाई लापरवाह तरिकाले चाहन मैले दिन मिल्दैन। मेरो मात्र अधिकार, मैले नैतिक अधिकार मसँग छैन, कानुनी अधिकार मसँग होला, नैतिक अधिकार मसँग हुन्न। मैले मेरो तपाईँले साह्रै रहर गर्नुभयो बहिनी, त्यसो हो भने मेरो केही शर्त हुन्छन्, तपाईँले मलाई पैसा दिनु पर्दैन, किनभने गीतले नाफै ल्याउँछ भन्ने निश्चित हुँदैन। नाफा ल्याएन भनेदेखि एउटा चेलीबेटीको पैसा घाटा पार्दिनँ, मलाई पनि त्यो मिठो पनि लाग्दैन फेरि। त्यो भए हुनाले तपाईँले हरेक काम गर्दाखेरि पैसा ती हिसाब टिपेर राख्नुहोस्, अनि यति खर्च लागेको छ टोटल भन्नुहोस्, तर मैले त्यो एरेन्जमेन्ट सुन्नुपर्छ, मैले पास गर्नुपर्छ। मैले ठिक छ भनिसकेपछि रेकर्डिङमा जान्छौँ। रेकर्डिङमा गइसकेपछि अनि रेकर्डिङ कम्प्लिट भयो भनेपछि फेरि सुन्छु मैले, मिलेको छ कि छैन, पुगेको छ कि छैन भनेर। त्यहाँ पनि ठिक छ भनिसकेपछि एडिटिङमा म बस्नुपर्छ। एडिटिङमा म बसिसकेपछि ल अब ठिक छ भनेपछि अनि भिजुअलमा जानुपर्छ। भिजुअलमा गइसकेपछि पनि भिजुअलमा जानुभन्दा अगाडि मलाई त्यो कन्सेप्ट फाइल चाहिन्छ, मलाई कस्तो खालको डिजाइन हुन लाग्यो भनेर त्यो मैले हेर्नुपर्छ। त्यो नि ठिक भएपछि सुटिङ भइसकेपछि एडिट भइसकेपछि प्रसारमा जानुभन्दा अगाडि फेरि मैले हेर्नुपर्छ। त्यहाँ नि मैले चित्त बुझेन भने त्यहाँ गएर यो गीत क्यान्सल रद्द भन्ने अधिकार मलाई चाहिन्छ। तयार हुनुहुन्छ? र टोटल तपाईँले खर्च गरेको मैले तपाईँलाई निर्धक्कसँग खर्च गराउँछु। मलाई चित्त नबुझेसम्म यसलाई यहाँ यसो गर्नुहोस्, यो यहाँ राख्नुहोस्, यसलाई क्यान्सल गर्नुहोस्, यसलाई रि गर्नुहोस्, म सबै भन्न सक्छु। त्यो भनिसकेपछि तपाईँको खर्च बढ्छ। बढेको खर्च कति खर्च हुन्छ त्यो खर्च तपाईँले पहिला फिर्ता लिने, 100% तपाईँको चाहिने गोजी फिर्ता भयो भनिसकेपछि अब त्यहाँबाट नाफा आउन थाल्यो भनेपछि तपाईँको मेरो 50-50 है, कानुनी अधिकार चाहिँ दिन्न म भने मैले ल त्यो शर्तमा गरिएको छ, राम्रो छ।
भ्युज धेरै राम्रो छ, राम्रो छ भ्युज। अब गीत सङ्गीत सँगसँगै अहिले तपाईँको पछिल्लो सक्रियताको कुरा गरौँ न।
हजुर
नेपाली लोकसङ्गीत संरक्षण अभियानमा हुनुहुन्छ।
हजुर।
त्यो अभियानको सुरुवात र अहिलेको प्रगतिको भन्दा पनि तपाईँको अहिलेसम्मको अध्ययनले नामै लोकसङ्गीत भन्ने बित्तिकै नेपालको साँच्चीकै हाम्रो मौलिक पहिलो सङ्गीत चाहिँ कुन होला सायद है, तपाईँले अध्ययन गरिन्जेलसम्म?
अब मौलिक सङ्गीत हिजोको दिन हिजो गीत गाउनेहरूले अब हाम्रा गीतहरू अहिले मात्रै जन्मेका होइनन्। हाम्रो चाहिँ नि मौलिक सङ्गीत, त्यो मौलिक सङ्गीतभित्र हाम्रो संस्कृति छ। त्यो हाम्रो संस्कृति त हाम्रो चाहिँ नि सुरुवातदेखि परापूर्वकालदेखि आउँदै आयो, आउँदै आयो, चाहिँ नि एकमुख अर्को मुख हुँदै हुँदै आयो। त्यो चाहिँ नि हाम्रो स्थान विशेषमा पनि हाम्रो आफआफ्नो गीतहरू हुन्छन्, आफआफ्नो भाषाभाषीको गीत हुन्छन्, आफआफ्नो चाहिँ नि सुर तालका बाजाहरू हुन्छन्। अब हामी कहाँ विविध जात जातिको हाम्रो देश, सम्भवतः हाम्रो देशभरमा जस्तोको जात जातिको अन्यत्र विश्वमा छैन। अनि हामी ती जात जातिहरूले जन्मिँदादेखि मर्दाखेरिसम्मको चाहिँ नि हाम्रो आफआफ्नो संस्कृति अनुसारको बाजागाजा छन्, परम्परा छन्। अनि ती परम्परा अनुसारका ती बाजागाजाहरू, तिनै बाजागाजाहरू अब अहिले सबै नै हामीले बचाएर र सार्दै ल्याउन सकेका त रहेनछौँ। अनि अहिले हुँदै गर्दाखेरि फेरि पश्चिमा बाजाहरूमा पनि मान्छेहरूको चाहिँ नि ध्यान आकर्षण भयो। पश्चिमा बाजाहरू सजिला पनि भए अनि सूत्रबद्ध पनि भए। हाम्रा सूत्रबद्ध पनि भएनन् हाम्रा गीतहरू। त्यो ढङ्गले सूत्रबद्ध बनाउनको लागि चाहिँ नि जिम्मेवार निकाय लागू पनि परेन, व्यक्तिले लागि परेर साध्य पनि हुन सक्ने स्थिति रहेन। गर्दाखेरि त्यो लिपि बन्न सकेन, स्वर लिपिहरू बन्न सकेन। गर्दाखेरि त्यो छोडिँदै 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 आयो। अब अहिले तपाईँको म लोकबाजा सङ्ग्रहालयमा नि म त्यहाँ सल्लाहकारको रूपमा छु।
अहिले हाम्रो त्यहाँको अध्यक्ष रामप्रसाद कणेलजी हुनुहुन्छ। अहिले मैले पछिल्लो पटक कति पुगे हाम्रो बाजाहरू भनेको उहाँले नाम सङ्कलन 700 चान्चुन भयो दाइ भन्नुभयो। 700 चान्चुन हाम्रो नाम सङ्कलन।
त्यो चाहिँ नाम मात्रै
अनि लगभग 50 थान बाजा चाहिने, 50 किसिम बाजा चाहिने बजाउनै सक्ने, हेर्न सक्ने अवस्थामा छन्। अनि ती बाँकी बाजा चाहिँ नि हामीले त्यो फोटो हेर्न सक्छौँ, हामीले नाम हेर्न सक्छौँ, फोटो हेर्न सक्छौँ, तर बजाउन सक्दैनौँ। अनि त्यो बजाउनको लागि त बाजै हुनु पर्यो, बाजा भएर मात्रै भएन, बजाउन जान्ने मान्छे हुनु पर्यो।
भनेपछि 700मा करिब 50 मात्रै छ भने चाहिँ 650 भन्दा बढी बाजा चाहिँ लगभग लोप भइसकेको।
हो, लोप भइसकेको अवस्था छन्, कोही लोप हुने अवस्थामा छन्। तपाईँको चाहिँ के छ भने यो मैले यो कति सालतिरको होला, एउटा सारङ्गीको चाहिँ नि अन्वेषण सम्बन्धी एउटा कार्यक्रम पाएको थिएँ युनेस्कोबाट। मेरो संस्था छ मनमैजु सांस्कृतिक समाज, सरी। अनि त्यसमा काम गर्दाखेरि के थाहा लाग्यो भने सारङ्गी अरबाजोको परिष्कृत बाजा रहेछ है। अनि अरबाजो भनेको सुरबाजा होइन, तालबाजा रहेछ है, तालबाजा रहेछ। तालबाजालाई परिष्कृत रूपमा लिएर आएर सुरबाजामा सारङ्गी बनाइया रहेछ है। अनि त्यो चाहिँ नि अरबाजोको चाहिँ नि धुन झन्डै झन्डै टुङ्नासँग मिल्दो रहेछ। अनि टुङ्ना अलि सजिलो, धेरैले चाहिँ नि चासो राख्ने बाजा भएको हुनाले
त्यो अडबाजा चाहिँ केबाट बन्छ? त्यही बाँसबाटै?
त्यही नै त्यो जुन सारङ्गी जेवाला बन्छ त्यो सबै त्यही नै हो। त्यो अलिकति लामो हुँदो रहेछ अनि टुङ्ना बजा झैँ गरी बजाउनु पर्ने रहेछ। तार बाजा नै हो त्यो, तर रेट नै होइन, यो चाहिँ नि ऊ नै चलाउनु, ब्लेड नै चलाउनु पर्ने रहेछ। अनि त्यो बाजा रहेछ। अनि अब त्यो परिष्कृत रूप भनेर त्यो अरबाजोलाई कसैले खोजेन, खोजेकै छैन। अनि म अब आफै लोकसङ्गीतकर्मी, संस्कृतिकर्मी, अनि म आफै त्यो संस्थाको नेतृत्व गरेको, अनि यो बाजालाई त हराउनु दिनु भएन भने लोकबाजा सङ्ग्रहालयमा नाम छ दाइ, बाजा पनि छैन, बजाउने मान्छे पनि छैन, केही छैन भन्ने कुरो उहाँले नै गर्नुभयो। अनि म खोजी गर्दै गर्दाखेरि अहिले मैले फेला पारेँ रामकृष्ण गन्धर्व, उहाँ सारङ्गीको प्रशिक्षक पनि हुनुहुन्छ। अनि उहाँले अरबाजो बनाउँदो पनि हुँदो रहेछ, तालिम पनि दिन सक्नुहुँदो रहेछ, सारङ्गी नै बनाउनु हुँदो रहेछ, तालिम दिन सक्नुहुँदो रहेछ। अनि उहाँसँग सम्पर्क गरेर उहाँले नै मेरो संस्थामा आएर केही सारङ्गीको चाहिँ प्रशिक्षण दिनुभयो, मादलको प्रशिक्षण दिनुभयो। उहाँले समातेपछि अहिले मैले एउटा गीत 2042 सालमा रेडियोमा मेरो गीत मैले उसलाई जसध्वज गुरुङलाई गवाएको थिएँ, पूर्वेली गीत, इलामको गीत हो। अनि उहाँले चाहिँ दाइ तपाईँ त काठमाडौँको मान्छे, यो त पूर्वेली गीत म पूर्वकै मान्छेलाई गाउन दिनुहोस् न भन्नुभयो। गीतप्रति न्याय हुन्छ भन्नुभएपछि ल तपाईँ नै गाउनुहोस् भनेर मैले उहाँलाई दिएँ त्यो गीत। अनि त्यो गीत त्यो अगाडिको मुखडा यहाँनिर मैले मिडियामा नभनौँ, चर्चित एकजना सङ्गीतकारले आफ्नो चलचित्रमा हाल्नुभएको, त्यसको एक टुक्रो अगाडिको मुखडै हालिदिनु भयो। गीत असाध्यै पपुलर भयो। अनि उहाँले चाहिँ नि अब गौरवका साथ चाहिँ उहाँले धेरै मेहनत गरेर धुन तयार बनाए त भने भन्नुभएको, उहाँकै अन्तर्वार्ता नि मैले सुनेँ। अनि मलाई छैन, त्यो छैन, हाम्रोको नाम जसदोष गुरुङ र मेरो नाम लिनु त कहीँ पनि छँदै छैन।
तर तपाईँलाई जस छैन।
अनि त्यहाँबाट चाहिँ नि मलाई नि घाइते भइरहेको थिएँ। अनि जसदोष गुरुङसँग एक दिन भेट भयो एउटा कार्यक्रममा, उहाँ साहित्यतिर लागिरहनु भएको रहेछ। मलाई साहित्यिक पुरस्कार साहित्यिक तर्फले पनि मलाई सम्मान गर्नलाई एउटा कार्यक्रम थियो, उहाँ पनि हुनुहुन्छ, भेट भयो। भेट भएपछि अनि ध्रुवजी हाम्रो गीत त चाहिँ नि फलानाले खत्तम बनाइदियो, हाम्रो त नामो निसाइ रहेन, के गर्ने भन्नुभयो। पख्नुहोस् पख्नुहोस्, अब त्यो मान्छेलाई त्यो गीत हामी फेरि गाउने, हाम्रै चाहिँ गीत गाउने, उसको गीत गाउने होइन, हामी आफ्नै गीत गाउने, आफ्नो गीतलाई चाहिँ अहिलेको चाहिँ साथ बात सहित गाउने, तर त्यसको चाहिँ सक्कलीपन नबिग्रिने गरेर रिरेकर्ड गर्ने। तपाईँ गर्नुहुन्छ भने गर्नुहोस्, तपाईँ गर्नुहुन्न भने म गर्छु। र त्यो चाहिँ नि हाम्रा दर्शक श्रोतालाई फालिदिउँ। अनि त्यसपछि ती उहाँले अनि हामीलाई कपी गर्यो भनेर मुद्दा राख्नुहुन्छ है। अनि उहाँ चाहिँ नि वादी हुनुहुन्छ, हामी प्रतिवादी हुन्छौँ। अनि प्रतिवादी भएर हामी प्रतिवादीले जित्ने मुद्दा बन्छ त्यो। अनि त्यसले एउटा तरङ्ग पनि ल्याउँछ, एउटा चाहिँ यो निरुत्साहित गर्नको लागि तरङ्ग पनि ल्याउँछ, त्यसो गरौँ गुरुजी भने मैले ल हुन्छ दाइ त्यसो गरौँ भनेर भन्नुभयो उहाँले। त्यो गीत मैले गाउन तयारी गर्दै थिएँ, माने एकजना जुनियर भाइले भतिजो पर्छन्, उनले चाहिँ नि म यो गीत म गाउनु पऱ्यो अङ्कल, म गाउनु पऱ्यो, म गाउनु पऱ्यो भनिरहे। अनि गाउन लगाएको उनले अलि त्यो फ्रेममा आइसकेन। मैले धेरै मिहिनेत गराएर उनको आवाजमा त्यो गीत रेकर्ड गराएँ मैले, त्यो रिलिज हुन बाँकी छ। त्यो गीतमा मैले त्यो अर्बाजो राखेको छु, तिनै रामकृष्ण गन्धर्वलाई बजाउन लगाएर त्यो गीत मैले त्यो अर्बाजोलाई अब मैले भिजुअल हुनु बाँकी छ, मिल्छ अनि हुन्छ।
धेरै धेरै राम्रो। गीतको बोलसम्म त भन्न मिल्छ होला नि, तर रिलिज हुन बाँकी भएर।
सरसर बतास चल्यो, अब तपाईँले यहीँबाट पत्ता लगाउनुहोस् कुन रहेछ भनेर, लगाउन सक्नुहुन्छ भने लगाउनुहोस्, नभए मेरा दर्शक श्रोताहरूले पत्ता लगाउनुहुन्छ। सर सर बतास चल्यो हुरुरेको पाखामा, मन मेरो अल्झी गयो गजलु आँखामा, सरसर बतास चल्यो हुरुरेको पाखामा। तपाईँलाई अभियारमा अरू अरू बोल्दै दिउँला है।
धेरै राम्रो। अब अघि सारङ्गीको कुरा गर्नुभयो भने सारङ्गी प्राय एउटा एक खालको मात्रै धेरै गीत सङ्गीतमा छ, तर तपाईँले एक खालको मात्रै छैन भन्नुभयो। सारङ्गीको बारेमा अलिकति थोरै प्रकाश पारिदिनुहोस् न।
ओ सारङ्गी चाहिँ नि के छ भने एउटा दुर्भाग्य चाहिँ नि के छ भने त्यो सक्कली सारङ्गी भने चाहिँ नि के रहेछ भने बाख्राको आन्द्रोलाई सुकाएर बाटेर तार बनाएर चाहिँ जडान गरिएको तारको जुन बाजा तार हो धुन निस्किने, त्यो चाहिँ नि बाख्राको आन्द्रा है। अब त्यो चाहिँ के हुँदो रहेछ भने तपाईँको अब त्यो सारङ्गीको मुर्रा भन्छौँ त्यो चाहिँ माथिबाटको है, त्यो मौसम अनुसार त्यो चाहिँ नि आन्द्रा लुज हुने र कसिने गर्छ। धेरै गर्मी ठाउँ भयो, धुप भएको ठाउँ भयो भनेदेखि त्यो कसिएर चाहिँ त्यसलाई लुज गराउनुतिर लाग्नुपर्ने, स्केलबाट छाडिदिन्छ त्यसले होइन। अनि जाडो ठाउँ भयो, बर्खा मास भयो भने ओसिन्छ, छाला त ओसिन्छ, ओसेपछि फेरि कस्नुपर्ने, कहिले कहिले कस्दा कस्दै छिन्छ तार है। अनि त्यो भएको हुनाले त्यो अलिकति प्राविधिक समस्या भयो। अनि कतिले अहिले के गर्दछन् भनेदेखि गिटारको तार हाल्छन्, गिटारको तार हालेर राख्दाखेरि राखेपछि चुडिने सम्भावना कम हुन्छ, तर मुर्रा त त्यही पनि कस्नुपर्छ। अब हाम्रो चाहिँ त्यहाँ पेजको व्यवस्था हुँदैन, त्यहाँ हाम्रो चाहिँ गाउँले चाहिँ गन्धर्व दाईहरूले बनाएको गीतहरू बाजा होइन त्यो हुन्छ नि, त्यसले धेरै त्यसले लोकप्रियता ल्याउन अलिक गाह्रो पनि भयो। अनि एउटा सारङ्गी एक अपटेकमा एक सप्तक, अब मन्द्र सप्तक अथवा लो स्केलको एउटा सारङ्गी, मध्य सप्तक अथवा मिडियम स्केल त्यसको एक सप्तक एक अपटेक, अनि हाई स्केल तार सप्तक, अनि त्यसको छुट्टा छुट्टै सारङ्गी बोकेर हिँड्नुपर्ने क्या, त्यो ताल अनुसारको हो भनेदेखि त्यो मुर्राले कति कसेर चाहिँ स्केल मिलाउने अलिक गाह्रो गाह्रो हुने। त्यो हुँदाखेरि अब के उपाय गर्न सकिएला, एउटै सप्तकमा एउटै सारङ्गीले तिनै सप्तक तिनै अपटेकलाई चाहिँ बजाउन सकिने बनाउन सकिन्न, कोसिस गर्नु पर्यो भनेर भन्दाखेरि हामीले लोकबाजा सङ्ग्रहालयबाट प्रयास गर्दाखेरि पोखरामा बाटुली चौरमा हुनुहुन्छ खिमबहादुर गन्धर्व। खिमबहादुर गन्धर्व दाईलाई चाहिँ यो विषयमा उहाँ प्रज्ञा भवनमा पनि सारङ्गी विशेषज्ञको रूपमा काम गर्नुभयो धेरै समय, लामो समय। अब काठमाडौँमा टिक्न सक्नु भएन, उहाँ पोखरा बाटुली चौर नै फर्किनुभयो। मैले त्यही रिसर्चको सन्दर्भमा समयमा मैले बाटुली चौरमा पुगेर खिमबहादुर दाईसँग पनि भेटघाट गरेका थिएँ र काठमाडौँ आउनु हुँदाखेरि पनि हामीलाई मलाई खोज्नुहुन्छ अथवा लोकबाजा सङ्ग्रहालयले भेटाइदिन्छ। अनि हामीले अनुरोध गऱ्यौँ तिनै अपटेक अटाउने सारङ्गी बनाउन सकिँदैन, हाम्रो सारङ्गी त अलि त्यो लोकप्रिय बनाउन नसकेको चाहिँ त्यो पनि हो, हाम्रो आफ्नै छ फेरि यसको चाहिँ महत्त्व फेरि सारङ्गीको, तर यो कमजोरीले गर्दाखेरि यसले चाहिँ प्राथमिकता पाएन भन्ने कुरा हुँदाखेरि म बनाउँछु भनेर भन्नुभयो र लाग्नु भएको थियो। मलाई लोकबाजा सङ्ग्रहालयको अध्यक्ष रामप्रसादजीले दाइले सारङ्गी तयार गरिसक्नुभयो है दाइ तिनै अपटेकको भन्नुभएको छ, ल खिमबहादुर दाइसँग चाहिँ मेरो भेटघाट हुन पाएको छैन,
भनेको चाहिँ एउटा नयाँ शुभ खबर आउँदैछ।
हजुर आउनेवाला छ, उहाँसँग भेट भएको छैन, देख्न पाएको पनि छैन मैले। अनि अब चाहिँ नि हामीले त्यो एउटा समस्या के छ भने बाख्राको त्यो आन्द्रालाई तारसम्म ल्याइ पुर्याउँदाखेरिको कठिनाइ र त्यसले बनी तारमा आइसकेपछि पनि अनि त्यसले बिचबिचमा दिने झन्झट, यिनी कुराहरूले सारङ्गी निर्माण गर्नेहरूले पनि अब बाख्राको छालाबाट गिटारको तारमा आइसक्नु भएको छ।
अब तपाईँको संरक्षण अभियानको कुरा गरौँ न यहाँनिर।
हजुर, होइन,
अघि पनि हामीले गरेका थियौँ, हामी अलि सिफ्ट भइसक्यौँ। त्यति धेरै बाजाहरू लोप हुनुको कारण चाहिँ हामी आफ्नो, हजुरले भन्नुभयो जस्तै हामी त धेरै जात जाति छौँ, धेरै भाषाभाषी छौँ, हामी बहुभाषिक बहुजाति हुँदाखेरि ती बाजाहरू आफ्नो आफैले बिर्सेर त यो समस्या भएको होला नि।
हो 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 हो। अब यो प्रोत्साहन भएन क्या, प्रोत्साहन भएन। हामी पनि फेरि यो कहिले भने अब यो प्रजातन्त्र आयो, प्रजातन्त्र आइसकेपछि हामीले हाम्रा कुरालाई छोडेर बाहिरको कुरालाई अँगाल्ने हाम्रो नेपालीहरूको बानी बस्यो एकातिर, अनि सजिलो पनि खोज्न थाल्यौँ एकातिर। अब हामीले जनवरी 1 भनेपछि हामी उद्यम गराएर चाहिँ नि यहाँ चाहिँ नि धेरै जुन तामधामका साथ हामी मनाउने, वैशाख 1 गतेमा हामी नयाँ वर्ष नमनाउने है। अनि यस्ता यस्ता त धेरै उदाहरणहरू छन्। अनि वातावरण दिनेले नि वातावरण दिएको छैन। अब यस्तो कामहरू गर्नको लागि हामीले कार्यक्रम गरौँ भनेर भन्यौँ भने अहिले खर्चको कुरा आउँछ। खर्चको कुरो अब सार्वजनिक सबैको साझा काम गर्नको लागि व्यक्तिले पैसा हाल्दैन, एकजना दुईजनाले हालेर साध्य पनि चल्दैन, फेरि हाम्रो खर्चिलो पनि पर्न आउँछ। यसले नै प्रोत्साहन पाइराखेको छैन। अब नत्र भने हेर्नुहोस्, मैले एकचोटि म मनमैजु सांस्कृतिक समाजको अध्यक्ष मैले अघि नै भने, हामीले एउटा कार्यक्रममा किताब विमोचन पनि थियो। हामीले किताब विमोचन गर्दाखेरि वार्षिक उत्सव पारेर किताब विमोचन गर्ने राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई पनि निम्तो गर्ने, उहाँको हातबाट गर्ने भन्यौँ। अनि उहाँले स्वीकार्नुभयो, ल म आउँछु भन्नुभयो। उहाँसँग योभन्दा अगाडि पनि हामीले ती एकाडेमीमा 3-4वटा कार्यक्रममा म भेटिसकेका थिएँ, उहाँले मलाई चिन्नुहुन्थ्यो। अनि फेरि राष्ट्रकवि चाहिँ नि फेरि लोकबेसको चाहिँ नि साहित्यकार, उहाँले उहाँको गीतहरू पनि त्यस्तो त्यस्तो चाहिँ बास्ना आउँछ उहाँको गीतमा। राष्ट्रकवि माधव प्रसाद घिमिरे र चेतन कार्की, म विशेष सम्झिन्छु उहाँलाई, धर्मराज थापा। अनि उहाँहरूकोमा त्यसरी बसाउने। अनि मैले चाहिँ नि के गरेँ भने राष्ट्रकविलाई म खुसी बनाउँछु भनेर मैले 7वटा सारङ्गी, 2टा बाँसुरी, नेपाली चाँप, मुर्चुङ्गा 2टा सहितको एउटा 2टा चाहिँ नि धुन तयार गरेर मैले चाहिँ नि एकैचोटि प्रस्तुत गरेँ। अनि मैले त्यो चाहिँ नि साउन्ड सिस्टम पनि स्टुडियोकै साउन्ड सिस्टम लिएर गएँ, स्टुडियोकै चाहिँ नि टेक्निसियन पनि लिएर गएँ र मैले चाहिँ नि त्यो एउटा क्वालिटीको चाहिँ नि म चाहिँ नि धुन सुनाउँछु राष्ट्रकविलाई, उहाँलाई खुसी बनाउँछु भनिसकेपछि अनि त्यो अनुसारको मैले तयार गरेर लगेँ, मेरो संस्थाको वार्षिक उत्सवमा लिएर गएँ र मैले त्यो धुन सुनाएँ। अनि मैले उहाँलाई उहाँको त्यो मालती मङ्गलीको गीत नारायण गोपालले गाउनुभएको थियो। अनि मैले चाहिँ नि उहाँले चाहिँ नि प्रसङ्ग मिलाएर माधवप्रसाद घिमिरेको शब्दमा तयार भएको गीतमध्येमा मालती मङ्गलीको यो गीत असाध्यै मनपर्छ भनेर मैले गाइदिएँ त्यही मञ्चबाट। म चाहिँ अब अध्यक्षको मन्तव्य जाने क्रममा गाएर सुनाएँ मैले। त्यो सुनाउनुको अर्थ के थियो त भन्दाखेरि यसले मेरो गीत खोज्यो, मैले मेरो गीत यसलाई गवाउन योग्य छ कि छैन भन्ने कुरो माधव घिमिरेले लाग्न सकोस् भन्ने, मैले गीत माग्न नपरोस्, तर उहाँले मेरो भावबाट उहाँले बुझ्न सक्नु भइदियो भने हुन्थ्यो भन्ने चाहिँ मेरो त्यो थियो। दुईवटा टुक्रो गीत गाइदिएँ मैले। अनि पछि चाहिँ नि छुट्ने बेला खड्काजी तपाईँले एउटा सङ्गीत तयार गर्नुहोस्, क्यासेटमा भर्नुहोस् र मलाई ल्याएर दिनुहोस् है, तपाईँले मेरो एउटा गीत गाइदिनुपर्छ भन्नुभयो। मैले खोजेको त त्यति हो, त्यतिको लागि त्यो मालती मङ्गलको गीत गाएको थिएँ मैले है।
ए
अनि मैले माग्दै नमागी दिनुभयो, उहाँले दिन्छु भन्नुभयो,
पछि उहाँसँग सहकार्य गाउन पाउनुभयो त्यसो भए?
होइन गर्ने पाइएन।
ए
अनि त्यो म पनि असाध्यै व्यस्त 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 हुँदै हुँदै गएँ। धुर बनाउनलाई त अब राष्ट्रकविको गीत गाउने धुन त अब राष्ट्रकविको अपमान हुन्छ, मैले जस्तो तस्तो गर्नु हुँदैन, मैले राष्ट्रकविलाई हेला गरेँ जस्तो हुन्छ भन्ने हिसाबले म त्यो गीतको चाहिँ नि सङ्गीत खेलाउन कोसिस गर्दै थिएँ, गर्दै थिएँ, बिरामी हुनुभयो उहाँ, बिरामी हुनुभयो। बिरामीबाट उत्तीर्ण भएपछि कुरा गर्नु, यो तनावको कुरा गर्नुहुन्न यो बिरामी भएको बेलामा भनेर गरिरहेँ। पछि चाहिँ नि त्यो बिरामीबाट उत्तीर्ण नै भएन,
ए ए ए
उहाँ चाहिँ नि बित्नुभयो।
अब तपाईँले त अहिले जुन लोकसङ्गीत संरक्षणको अभियान चलाइराख्नु भएको छ, अबका युवाहरूले तपाईँले भने जस्तै पश्चिमातिर अलिकति बढी ढल्किन थालेकोले लोकसङ्गीतको माया चाहिँ कति देख्नुहुन्छ युवाहरूमा?
हजुर। ओ होइन, अन्तत हेर्नुहोस्, मैले सांस्कृतिक संस्थाको अब मनमोही सांस्कृतिक समाजको अध्यक्ष हुँदाखेरि 3-4वटा प्रज्ञा भवनमा कार्यक्रम गरेँ, विविध सांस्कृतिक कार्यक्रम। त्यसभित्र हाम्रो प्रहसन पनि थियो, नाटक सानो एकाङ्की नाटक पनि पर्थे, गीतहरू पनि पर्थे, आधुनिक गीतहरू पर्थे, चलेका गीतहरू, पप गीतहरू पनि पर्थे, सबै पर्थे। अनि त्यो सबै हुन्थ्यो। म चाहिँ प्रमुख आयोजक संस्थाको अध्यक्ष भएको नाताले, अनि रेडियो गायकै भएको हुनाले मेरो पनि एउटा प्रस्तुति हुन्थ्यो। अनि त्यहाँनिर चाहिँ नि जब चाहिँ नि मेरो गीत चाहिँ नि भएपछि त्यो चाहिँ नि हाम्रो चाहिँ नि सङ्गीत संयोजन त्यतिखेर मेरो सबै कार्यक्रमहरूमा प्रकाश गुरुङ दाइले गर्नुहुन्थ्यो। अनि त्यहाँबाट ध्रुव भाइको गीत भनेपछि यहाँको मेसेज भाँचेला भन्ने डर हुन्छ, यहाँ धेरै नोक्सान बनाइदियो भने संस्थाले तिर्नुपर्छ है भन्नुहुन्थ्यो। त्यो भ्रग्र त्यही मेचैबाट माथि चाहिँ त्यो के अरे त्यो बल्कुनीबाट त त्यहीँबाट मान्छे झरेर मर्छ कि भन्ने डर जस्तो तल जम्मै हाहा who who गरेर नाचेर त्यो एउटा हाम्रो आफ्नो लोकगीत, आफ्नो संस्कृति, आफ्नो गीतप्रति जो चाहिँ नि अन्तत सबै छोडेर त्यसमा चाहिँ नि त्यो बराबरको तागत रहन्छ कि जस्तो चाहिँ नि त्यहाँनिर प्रदर्शन हुन्थ्यो। अनि यसको मतलब के हो भने अब तपाईँको चाहिँ नि मैले लाग्छ यहाँ सान्दर्भिक नै होला, हामीहरू घरमा विभिन्न प्रकारको खाना बनाएर खान्छौँ। अनि आज गुन्द्रुक र भटमास पकाउँछु है भनेर मसौरा राखेर पकाउँछु है, अथवा मसौरा चाहिँ नि को तरकारी पकाउँछु है, अब मसौरामा तरकारीमा चाहिँ नि मैले लसुन ससुन राखेर चटक्क मिठो बनाएर पकाउँछु है भनेर बुढीले भान्सामा आज यसो पकाउँछु भनेपछि र गुन्द्रुक र भटमास आज पकाउँछु है भनेपछि चामल आधा माना बढाऊ है भन्थेँ मैले। भनेको मतलब त्यो चाहिँ आफ्नो खाना भयो क्या, आफ्नो खाना भयो। अनि कहिले कहिले अब रोगले पनि दिने भयो, अब पिठो धेरै खानु भन्छन् डाक्टर, ढिँडो पकायो, रोटी पकायो, अनि त्यो चाहिँ अलि बढी खाइने छैन, सकायो भन्न मन लाग्ने
त्यही भएर त्यो हाम्रो सङ्गीतप्रतिको पनि त्यसरी नै अत्याधिक माया छ।
हो। मैले त्यसलाई यो दुईटा जोडेर हेरेँ क्या, आफ्नो भन्ने चिज आफ्नै हुन्छ। हेर्नुहोस्, म नेपाली सेनामा हुँदा शान्ति सेना गएँ, लेबनान गएँ, शुक्रबार चाहिँ नि त्यहाँ नेपाली खाना खुवाउँछ अरे हाम्रो चाहिँ नि हेडक्वार्टरमा भनेपछि के नेपाली खाना खुवाउने भनेर भनेपछि त्यो गुन्द्रुक पकाउने रहेछ क्या, गुन्द्रुक र भटास सहितको चाहिँ नि भात पकाउने रहेछ। अनि जानेलाई म नि खान्छु है भनेर नाम लेखाएपछि खुवाउने रहेछन्। अनि त्यो कति टाढादेखि गएर त्यो शुक्रबार चाहिँ नि गुन्द्रुक र भटास नेपाली खाना खानेहरू भनेर हामी लालायित भएर जान्थ्यौँ। त्यहाँ 243 आइटम खानेकुरा हुन्थे, त्यसबाट छानेर खान पाइन्थ्यो। तर हामीलाई चाहिँ गुन्द्रुक र भटास प्यारो भयो क्या।
हुन्छ, समय दिनुभयो, कुराकानी भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद, मौका दिनुभयो है।